नमस्कार भाइ बहिनीहरू, तपाईहरुको कक्षा 8 को बीएलई परीक्षा अथवा बेसिक लेभल परीक्षा पनि आउन लागेको छ। त्यसका लागि सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा अर्थात् सामाजिक विषयका सम्पूर्ण अभ्यासहरू लिएर म उपस्थित भएको छु। हवस् त, तपाईहरुका लागि अभ्यासका सामग्रीहरू यस प्रकार रहेका छन्, स्वीकार्नुहोस्। यस सामाजिक विषयका सम्पूर्ण अभ्यासहरूमा विभिन्न सेटहरू यहाँ प्रस्तुत गरिनेछन्, जसमा पहिलो सेट अन्तर्गत समूह क मा जम्मा 9वटा प्रश्नहरू आउनेछन्, जसमा अति छोटो उत्तर आउने प्रश्न 1 अङ्कका रहनेछन्। त्यस्तै समूह ख मा 3 नम्बरका जम्मा 7वटा प्रश्नहरू आउनेछन्, प्रति प्रश्नको अङ्कभार 3 रहनेछ र जम्मा 4वटा प्रश्नहरू समूह ग मा आउनेछन्, यसको प्रति प्रश्नको अङ्कभार 5 रहनेछ। हस्त लागौँ अब यसका अभ्यासहरू। विकास भनेको के हो? एक वाक्यमा परिभाषित गर्नुहोस्। मानिसको जीवनमा आउने सकारात्मक परिवर्तनलाई नै विकास भनिन्छ। राष्ट्रिय सम्पदा संरक्षण गर्ने कुनै एक उपाय लेख्नुहोस्। राष्ट्रिय सम्पदा संरक्षण गर्ने कुनै एक उपाय यस प्रकार छ। राष्ट्रिय सम्पदा संरक्षण गर्न चोरी नियन्त्रण गर्नुपर्छ। तपाईको सामाजिक एकता र सद्भाव कायम राख्न तपाईले गर्नुभएको कुनै एक व्यवहारिक अभ्यास उल्लेख गर्नुहोस्। यसको उत्तरमा मेरो समाजमा सामाजिक एकता र सद्भाव कायम राख्न मैले गरेको कुनै एक व्यवहारिक अभ्यास भनेको म सबै जात जातिका मानिसलाई जातका आधारमा भेदभाव नगरी समान व्यवहार गर्छु। त्यस्तै प्रश्न नम्बर 4 मा समावेशीकरणको एक महत्त्व एक वाक्यमा उल्लेख गर्नुहोस्। समावेशीकरणले पिछडिएका क्षेत्रका मानिसहरूलाई पनि अगाडि बढ्न मद्दत पुर्याउँछ। प्रश्न नम्बर 5 मा आफ्नो समुदायमा विद्यमान सामाजिक समस्या हटाउन तपाईले गर्दै आउनुभएको कुनै एक क्रियाकलाप उल्लेख गर्नुहोस्। आफ्नो समुदायमा विद्यमान सामाजिक समस्या हटाउन मैले कुलतमा फँसेका साथीहरूलाई कुलतको असर बुझाएर यसबाट टाढा रहन सुझाव दिएको छु। प्रश्न नम्बर 6 मा नेपालमा सामाजिक समस्या सिर्जना हुनुमा कुन तत्त्व बढी जिम्मेवार भएको ठान्नुहुन्छ र किन? आफ्नो विचार एक वाक्यमा लेख्नुहोस्। उत्तरमा नेपालमा सामाजिक समस्या सिर्जना हुनमा अन्धविश्वास बढी जिम्मेवार छ भन्ने ठान्दछु। प्रश्न नम्बर 7 मा वैदेशिक रोजगारीले सामाजिक जीवनमा पारेको कुनै एक प्रभाव लेख्नुहोस्। उत्तरमा वैदेशिक रोजगारीका कारण सामाजिक जीवनमा पारेको प्रभाव भनेको सबै मानिसले आधुनिक प्रविधिको प्रयोग गर्न पाएका छन्। प्रश्न नम्बर 8 मा पर्यटन उद्योगको विकासका लागि चाल्नुपर्ने ठोस कदमको सम्बन्धमा आफ्नो वडाका वडा अध्यक्षलाई दिने कुनै एक सुझाव प्रस्तुत गर्नुहोस्। पर्यटन उद्योगको विकासका लागि स्थानीय क्षेत्रमा भएका प्राकृतिक तथा सांस्कृतिक स्थलको पहिचान गरी त्यसको प्रचार प्रसार गर्नु भनी आफ्नो वडाका वडा अध्यक्षलाई सुझाव दिन्छु। प्रश्न नम्बर 9 मा कानुनको प्रभावकारी कार्यान्वयनले कसरी साइबर अपराध नियन्त्रण गर्न सकिन्छ? एक वाक्यमा लेख्नुहोस्। उत्तरमा कानुनको कार्यान्वयन प्रभावकारी भयो भने मानिसहरू सजाय पाइने भएकाले साइबर अपराध गर्न डराउँछन् र साइबर अपराध पनि नियन्त्रण हुन्छ। समूह खमा 7वटा प्रश्न रहन्छन् र 3 अङ्क रहन्छ हरेक प्रश्नको। प्रश्न 10 मा शिक्षाले तपाईको जीवनमा पारेका कुनै 3 सकारात्मक प्रभाव उदाहरणसहित लेख्नुहोस्। शिक्षा विकासका पूर्वाधारहरूमध्ये एउटा मुख्य पूर्वाधार हो। शिक्षाले मानिसको जीवनलाई परिवर्तन गरिदिन सहयोग पुर्याउँछ। मैले पनि शिक्षा प्राप्त गरेपछि आफ्नो जीवनमा सकारात्मक परिवर्तन आएको महसुस गरेको छु। शिक्षाले मेरो जीवनमा पारेका कुनै 3 सकारात्मक प्रभावहरू यस प्रकार छन्। शिक्षाका कारण मैले स्वस्थ जीवनशैली अपनाउन जानेको छु र म स्वस्थ रहेको छु। दोस्रोमा, शिक्षाका कारण मैले समाजमा रहेका सामाजिक विकृतिहरूको पहिचान गर्न सकेको छु र सामाजिक समस्या समाधान गर्ने उपाय अपनाउन सकेको छु। अर्कोमा, शिक्षाका कारण मैले कसैबाट ठगिनु परेको छैन। प्रश्न नम्बर 11 मा नेपालको राष्ट्रिय सम्पदा संरक्षणमा तपाईको भूमिकालाई कसरी प्रभावकारी बनाउनुहुन्छ कुनै 3 बुँदामा उल्लेख गर्नुहोस्। राष्ट्रभित्रको कसैको निजी नाममा नरहेको सम्पदालाई राष्ट्रिय सम्पदा भनिन्छ। राष्ट्रिय सम्पदामा मुक्तिनाथ, मनोकामना, पाथिभरा, सगरमाथा, चितवन राष्ट्रिय निकुञ्ज, ताल तलैयाहरू, नदीनालाहरू आदि पर्दछन्। यस्ता राष्ट्रिय सम्पदाको संरक्षणमा मेरो भूमिका निम्न अनुसारको हुनेछ। राष्ट्रिय सम्पदालाई फोहोर र दूषित हुन दिने छैन। राष्ट्रिय सम्पदाको दुरुपयोग तथा चोरी भएमा सम्बन्धित निकायमा खबर गर्छु। राष्ट्रिय सम्पदाको संरक्षणका लागि विभिन्न सङ्घ संस्थाहरूमा आवाज उठाउँछु। प्रश्न 12 मा द्वन्द्व भनेको के हो? द्वन्द्व व्यवस्थापनका कुनै दुई उपाय लेखी छोटो व्याख्या गर्नुहोस्। उत्तरमा कुनै दुई वा दुईभन्दा बढी व्यक्ति, समूह वा राष्ट्रहरूबीच उत्पन्न हुने विवादलाई द्वन्द्व भनिन्छ। द्वन्द्वले कसैलाई पनि फाइदा गर्दैन। यसले धनजनको क्षति निम्त्याउन सक्छ। यसको व्यवस्थापनका उपायहरू यस प्रकार छन्। अरूको विचारको कदर गर्ने। अरूको विचारको कदर गर्नाले अरूले पनि सकारात्मक विचार राख्छन् र द्वन्द्व हुन पाउँदैन। धार्मिक सहिष्णुता कायम गर्ने। एकले अर्काको धर्मको सम्मान गरी धार्मिक सहिष्णुता कायम हुन्छ। धार्मिक सहिष्णुता कायम भयो भने सबैमा मेलमिलाप हुन्छ। प्रश्न नम्बर 13 मा हाम्रा वीर शहीद पाठ अध्ययन पश्चात तपाईले प्राप्त गर्नुभएका कुनै तीन प्रेरणा उल्लेख गर्नुहोस्। उत्तरमा हाम्रा वीर शहीद पाठ अध्ययन पश्चात मैले शहीदले पुर्याएका योगदानको बारेमा जान्ने अवसर प्राप्त गरेँ। उनीहरूले देशका लागि आफ्नो बलिदान दिन समेत पछि परेका छैनन्। उनीहरूले देशको स्वतन्त्रताका लागि गरेको योगदानबाट मैले पनि थुप्रै प्रेरणाहरू प्राप्त गरेको छु। ती यस प्रकार छन्। मैले पनि आफ्नो देशका लागि आफ्नो ज्यानको बाजी थापेर भए पनि लड्नुपर्छ भन्ने प्रेरणा पाएको छु। अन्याय सहेर बस्नु हुँदैन, त्यसको विरोध गर्नुपर्छ भन्ने प्रेरणा पाएको छु। अरूको भलाइ हुने काम गर्नुपर्छ भन्ने प्रेरणा पाएको छु। प्रश्न नम्बर 14 मा मौसम र हावापानी बीचको फरक कुनै तीन बुँदामा स्पष्ट पार्नुहोस्। मौसम र हावापानी बीच निम्न अनुसार फरक छुट्याउन सकिन्छ। मौसम कुनै निश्चित समयको वायुमण्डलीय अवस्थालाई मौसम भनिन्छ। हावापानी कुनै स्थानको औसत मौसमी अवस्थालाई हावापानी भनिन्छ। मौसमलाई कुनै पनि स्थानको तापक्रम, वायुको चाप, बादल, वर्षा, आर्द्रता आदिले प्रभाव पार्छ। हावापानीलाई अक्षांश, उचाइ, वायुको स्वभाव, समुद्रको दूरी आदिले प्रभाव पार्दछ। मौसम छोटो समयको हुन्छ, अर्थात् यो छोटो समयमा परिवर्तन भइरहन्छ। हावापानी लामो समयको अवधिसम्म एकै किसिमको रहन्छ, यो लामो समयपछि मात्र परिवर्तन हुन्छ। प्रश्न नम्बर 15 मा नेपालमा जनसङ्ख्या वितरण असमान छ, किन? आफ्ना तर्क 3 बुँदामा प्रस्तुत गर्नुहोस्। यसको उत्तरमा नेपाल भौगोलिक रूपमा विविधता भएको देश हो। यहाँ बाह्रै महिना हिउँ पर्ने हिम श्रृङ्खलाहरू छन्, अप्ठ्यारा डाँडाकाँडाहरू छन्, डाँडाकाँडाहरू भएका पहाडहरू छन् र उर्वर समथर भएको तराई रहेको छ। तसर्थ नेपालमा जनसङ्ख्या वितरण असमान छ। यसका कारणलाई निम्न बुँदामा उल्लेख गर्न सकिन्छ। हिमाली क्षेत्रमा बाह्रै महिना हिउँ पर्ने र बालीनालीको उत्पादन पनि नहुने भएकाले यहाँ जनजीवन कष्टकर हुन्छ र जनसङ्ख्या वितरण कम छ। पहाडी क्षेत्रमा विकट डाँडाकाँडा, विकासका पूर्वाधारहरू कम भएको हुनाले तराईको तुलनामा यहाँको जनसङ्ख्या पनि कम रहेको छ। तराई उर्वर र मलिलो छ, विकासका पूर्वाधारहरू पनि पर्याप्त छन्, सेवा सुविधाहरू र अवसरहरू धेरै छन्, त्यसैले यहाँको जनसङ्ख्या घना रहेको छ। प्रश्न नम्बर 16 मा नेपालले संयुक्त राष्ट्रसङ्घमा पुर्याएको योगदानलाई समेटी दुई साथीबीच हुने संवादको नमुना तयार पार्नुहोस्। उत्तरमा आज कक्षामा सामाजिक विषय पढाउने गुरु आउनुभएको थिएन। त्यही समयमा कक्षामा निश्चल र समृद्धि सामाजिक विषयकै बारेमा कुराकानी गर्दैछन्। समृद्धि: निश्चल, हिजो कक्षामा सरले पढाउनु भएको संयुक्त राष्ट्रसङ्घको बारेमा मलाई बुझाइदेऊ न। निश्चल: भइहाल्छ नि। संयुक्त राष्ट्रसङ्घ भनेको दोस्रो विश्वयुद्धपछि विश्वमा शान्ति कायम गर्न र युद्धको अन्त्य गर्ने उद्देश्यले सन् 1945मा स्थापना भएको अन्तर्राष्ट्रिय संस्था हो। समृद्धि: नेपालले संयुक्त राष्ट्रसङ्घमा पुर्याएको योगदानको बारेमा पनि भनिदेऊ न। निश्चल: नेपाल सन् 1955मा संयुक्त राष्ट्रसङ्घको सदस्य भएको छ। नेपालले संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा आफ्ना सेनाहरू पठाउने गरेको छ। नेपालले संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको अस्थायी सदस्य भएर काम गरिसकेको छ। नेपालले निशस्त्रीकरण आयोगको सदस्य भएर पनि काम गरेको छ। नेपालले संयुक्त राष्ट्रसङ्घलाई यस्ता थुप्रै क्षेत्रमा सहयोग पुर्याउँदै आएको छ। समृद्धि: संयुक्त राष्ट्रसङ्घलाई नेपालले पुर्याएको योगदानको विषयमा तिमीले धेरै कुरा सिकाएका छौ, त्यसका लागि धेरै धेरै धन्यवाद। त्यस्तै समूह गोवामा जम्मा 4वटा प्रश्नहरू आउनेछन्। प्रत्येक प्रश्नको अङ्कभार 5 रहनेछ। नेपालमा सुशासन कायम गर्न कुन कुन पक्ष बाधक देखिन्छन् र किन, आफ्ना तर्क प्रस्तुत गर्नुहोस्। उत्तरमा पारदर्शी, उत्तरदायी, जनसहभागितामूलक, भ्रष्टाचारमुक्त सरकार तथा कानुनी शासन रहेको अवस्था नै सुशासन हो। सुशासनले मानिसहरूको मानव अधिकारको रक्षा गर्छ। सुशासनले जनता र सरकारबीच सुमधुर सम्बन्ध स्थापित गर्छ। यस्ता सुशासन कायम गर्न बाधा पुर्याउने थुप्रै तत्त्वहरू रहेका छन्। तिनीहरूको बारेमा निम्न अनुसार चर्चा गर्न सकिन्छ। भ्रष्टाचार। भ्रष्टाचार सुशासनको एउटा बाधक तत्त्व हो। भ्रष्टाचारी गरिब तथा कमजोर वर्गलाई झन गरिब र कमजोर बनाउँछ र पैसावालाहरूले मात्र मोज मस्ती गर्छन्। राजनीतिक अस्थिरता। राजनीतिक अस्थिरताका कारण छिटो छिटो सरकार परिवर्तन भइरहन्छ। सरकार बनाउने र भत्काउने खेल चलिरहन्छ र जनताले आफ्ना आवश्यकताहरू पुरा गर्न पाउँदैनन् र सुशासन कायम हुन सक्दैन। अन्धविश्वास। अन्धविश्वासका कारण मानिसले जातीय भेदभाव, धार्मिक विभेद, लैङ्गिक विभेद जस्ता कार्यहरू गर्दछन्। त्यसैले सुशासन कार्यमा बाधा पुग्दछ। शिक्षा र चेतनाको अभाव। जनतामा शिक्षा र चेतनाको अभावका कारण उनीहरू कानुनको पालना गर्न सक्दैनन् र जातीय, लैङ्गिक, वर्गीय भेदभाव जस्ता कार्यहरू गर्दछन्। त्यस्तै प्रश्न नम्बर 18मा पुनर्जागरण भनेको के हो? पुनर्जागरणले विश्वमा पारेको प्रभावमध्ये कुनै 3 प्रभाव उल्लेख गर्नुहोस्। उत्तरमा पुनर्जागरणको अर्थ पुनः जाग्नु भन्ने हुन्छ। प्राचीन ग्रिसको सभ्यतापछि युरोपमा छैटौँ शताब्दीदेखि 13औँ शताब्दीसम्म अन्धविश्वास आदिले ग्रस्त पारेको थियो। यो समयमा कुनै पनि कला, साहित्य आदिको विकास हुन सकेन। 14औँ शताब्दीदेखि युरोपमा साहित्य, कला, संस्कृति, भाषा, शिक्षा आदिको खोज तथा अनुसन्धान सुरु भयो। यसै कार्यलाई पुनर्जागरण भनिन्छ। पुनर्जागरणले विश्वमा पारेका कुनै 3 प्रभावहरू यस प्रकार छन्। साहित्य। युरोपमा आएको पुनर्जागरणका कारण Geoffrey Chaucer, Edmund Spinner, William Shakespeare, John Milton जस्ता थुप्रै साहित्यकारको उदय भयो। उनीहरूले धार्मिक, पोप, पादरी तथा सामन्तीहरूको कुकृत्यको विरोध गरे। त्यस्तै चित्रकला, मूर्तिकला र वास्तुकला। पुनर्जागरण युगसँगै चित्रकला, मूर्तिकला र वास्तुकलाको पनि विकास भयो। त्यस समयमा लियोनार्दो दा भिन्चीले निर्माण गरेको मोनालिसाको चित्र विश्व प्रसिद्ध रहेको छ। यस समयमा ग्रिक र रोमन शैलीका भवनहरू निर्माण गरिए। यस समयमा इटालियन चित्रकार राफेल प्रसिद्ध चित्रकारका साथै वास्तुकलामा पनि निपुण भए। विज्ञान र गणित। पुनर्जागरण कालमा विज्ञान र गणित क्षेत्रमा पनि व्यापक परिवर्तन आयो। त्यस समयमा निकोलस कोपर्निकस, गिलबर्ट, ग्यालिलियो र न्युटन जस्ता वैज्ञानिक अनि केप्लर जस्ता गणितज्ञको योगदान महत्त्वपूर्ण थियो। निकोलस कोपर्निकसले कसैले सूर्य स्थिर छ र अन्य ग्रहले सूर्यको परिक्रमा गर्छन् भन्ने सिद्धान्त प्रतिपादन गरे। इटालियन वैज्ञानिक ग्यालिलियो ग्यालिलीले टेलिस्कोप आविष्कार गरे। न्युटनले पृथ्वीको गुरुत्वाकर्षण बल पत्ता लगाए। नेपालको आर्थिक विकासमा पर्यटन उद्योगले पुर्याएको योगदानको चर्चा गर्नुहोस्। नेपाल धार्मिक, सांस्कृतिक तथा प्राकृतिक दृष्टिले प्रमुख पर्यटकीय क्षेत्र रहेको छ। यहाँ सुन्दर रमणीय हिम श्रृङ्खलाहरू छन्, उपत्यका, ताल, झरना, लेक, बेसीहरू छन्। यहाँका नदी नालाहरूमा ऱ्याफ्टिङ, बोटिङ सञ्चालन गर्न सकिन्छ। हिमालय पर्वतमा पर्वतारोहण गराउन सकिन्छ। कतिपय ठाउँमा बन्जी जम्पिङ गराउन सकिन्छ। यहाँ प्याराग्लाइडिङ पनि सञ्चालन गरिन्छ। यस्ता विविध प्रकारका पर्यटकीय गतिविधिले नेपालको आर्थिक विकासलाई ठुलो टेवा पुर्याएको छ। पर्यटनबाट धेरैले रोजगारी प्राप्त गरेका छन्। व्यापार व्यवसायहरू सञ्चालन भएका छन्। होटल व्यवसाय सञ्चालन छन्। राज्यले आम्दानी प्राप्त गरेको छ। यहाँका धेरै मानिसले व्यापार व्यवसाय, होटल व्यवसाय, पर्यटन व्यवसाय, रोजगारी प्राप्त गरेका छन्। कैयौँले व्यवसाय सञ्चालन गर्ने अवसर पाएका छन्। यसले गर्दा नेपालको आर्थिक विकासमा पर्यटन उद्योगले ठुलो योगदान पुर्याएको छ भन्न सकिन्छ। त्यस्तै प्रश्न 20मा पृष्ठभरि नै गरी नेपालको नक्सा बनाई आफू बसेको प्रदेशमा पर्ने कुनै एक धार्मिक स्थल र एक नदी सङ्केतमा देखाउनुहोस्। यो नेपालको नक्सा बनाएर यसमा सङ्केत देखाउने अभ्यासहरू तपाईँ आफैले पनि गर्न सक्नुहुनेछ। हवस् त, यो पहिलो सेटका सम्पूर्ण अभ्यासहरू आजलाई यति नै। बाँकी अभ्यासहरू लिएर, अर्को सेटका अभ्यासहरू लिएर म फेरि उपस्थित हुनेछु। त्यतिन्जेलका लागि बिदा दिनुहोस्। धन्यवाद।